यसरी कुनै पनि नेपाली फिल्मले त्यो डाटा स्वरूप तपाईँहरूमाझ राखेको छैन होला विदेशको सोको कुराहरूलाई लिएर। त्यो आज धेरैभन्दा धेरै जानकारी विदेशमा कहाँ कहाँ सो, कति सो हुँदैछ भइरहेको, यो बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। भनेको अर्को चलचित्र पनि निर्माण हुँदैछ र भैरे 2 बन्ने कुरा आएको छ।
यो मुभी पनि अब जाँदै जान्छ जाँदै जान्छ, झनै राम्रो हुँदै जान्छ। अनि मलाई 9 लको फुच्चे र भैरेको फुच्चे पनि भन्छ।
यसमा अब त्यस्तो भयङ्कर चेन्जेस पनि छैन र पहिलाको भन्दा अलिकति फरक पनि छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
तपाईँहरू जो भैरेसँग आबद्ध हुनुहुन्छ, भैरे अहिले तेस्रो सातामा आजका दिनसम्म चलिरहेछ, भोलिबाट भैरे चौथो सातामा प्रवेश गर्दैछ र भैरेको व्यापारिक सफलताको कुरा, दर्शकले दिएको प्रतिक्रियाको आधारमा भैरे टिम सन्तुष्ट छ नेपालको प्रदर्शनबाट। र भैरेको अर्को एउटा विशेष कुरा तपाईँहरूलाई भन्नुपर्ने कुरा, यसरी कुनै पनि नेपाली फिल्मले त्यो डाटा स्वरूप तपाईँहरूमाझ राखेको छैन होला विदेशको सोको कुराहरूलाई लिएर। त्यो आज धेरैभन्दा धेरै जानकारी विदेशमा कहाँ कहाँ सो, कति सो हुँदैछ भइरहेको, यो बारेमा पनि तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। र सबभन्दा पहिलो कुरा, यी विविध कुरालाई जोडेर भन्दाखेरि धन्यवाद यहाँहरूलाई दिउँ। पत्रकार, सञ्चारकर्मी साथीहरू अथवा कलाकार, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैको शुभकामना, शुभेच्छा, सहयोग र साथका कारण भैरेले एक किसिमको सफलता हासिल गरेका छ र त्यही सफलताको खुसी साटासाट गर्नका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। र यो खुसीको माहौलमा अर्को एउटा पनि घोषणा हुँदैछ, अझ थप खुसीको माहौल, त्यो भनेको अर्को चलचित्र पनि निर्माण हुँदैछ र भैरे 2 बन्ने कुरा आएको छ। यो बारेमा थप जानकारी अहिले एकैछिनमा सम्बन्धित व्यक्तित्वले गराउनुहुनेछ र यी दुई कार्यका लागि आजको यो भेटघाट कार्यक्रम आयोजना गरिएको हो। क्यानाडा 12वटा सो, जापान 7वटा सो, कोरिया 5वटा सो, युके 4वटा सो, युएसए 24वटा सो, युरोप 25वटा सो, अस्ट्रेलिया 12 लाखमा बिक्री, दुबई, कतार, बहराइन, ओमान 7 लाखमा बिक्री, पोल्यान्ड 5 लाखमा बिक्री, सिङ्गापुर, हङकङ, मलेसिया, बर्मा, थाइल्यान्डका लागि भने कुरा भएको छ, अहिलेसम्म बजेट फाइनल भएको छैन। यो हो भैरेको विदेश बिक्रीका कुरा। र यसरी स्वदेश र विदेशमा जे जति रूपमा बिक्री भएको छ अथवा जे जति कमाई देखिन्छ, यस हिसाबमा हेर्दा भैरेले लगानी सजिलै उठाएको छ, मुनाफामा गएको छ। र यही मुनाफामा गएको कारण र दर्शकदेखि लिएर सबैबाट एक किसिमको उत्साह मिलेको कारण चाहिँ फिल्म भैरे 2 निर्माण हुने निर्णय भएको हो। यो टिमले भैरे 2 बनाउँदैछ र यो सफलता हामी सबैका लागि एउटा सुखद सफलता हो। अझ बढी सफलता मिलोस्, एकचोटि जोरदार ताली भैरे टिमका लागि।
सबैलाई सबभन्दा पहिला चाहिँ बेसरी नमस्कार। चलचित्र भैरेलाई सक्सेस बनाइदिनु भएकोमा आदरणीय पत्रकार साथीहरू र आदरणीय दर्शकवृन्दहरूमा म बेसरी आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सूर्य बोहरा दाईलाई चाहिँ म त्यति धन्यवाद दिन सक्दिनँ, किनभने उहाँले जतिसुकै धन्यवाद दिए पनि मैले पुर्याउन सक्दिनँ, किनभने उहाँले मलाई भैरेमा टिमको रूपमा बनाउनु भयो। त्यसको लागि आभार मात्र प्रकट गर्न चाहन्छु। मेरो त दुई शब्द यही सक्यो त के भन्नु, तर के भनौँ छैन।
पहिला त सम्पूर्ण सञ्चारकर्मीहरू, यस चलचित्रसँग सम्बद्ध हुनुभएका कलाकारहरू, प्राविधिकहरू र सम्पूर्ण सिनेकर्मीहरू, दर्शकहरू, आफन्तहरू र शुभचिन्तकहरू सम्पूर्णमा हामी धन्यवाद भन्न चाहन्थ्यौँ। र मैले सबैको नाम यति बेला यहाँनिर लिएर भन्दा समग्रमा यहाँहरूप्रति हामी आभारी छौँ। यहाँहरूकै कारणले हामीले चलचित्रलाई सुरुदेखि कदेखि ज्ञानसम्म अथवा सुरुको दिनमा जब एउटा कल्पना आउँछ, एउटा सिनेमा बनाउने एउटा कथा सुरु हुन्छ, त्यहाँदेखि दर्शकलाई देखाउने हलमा उहाँहरूको प्रतिक्रिया लिने दिनसम्म हामी पुग्न सफल भएका छौँ। र हामी 4 वर्षको बच्चादेखि 84 वर्षको बाहरू आमाहरूदेखिसम्मले चलचित्रलाई जुन एउटा प्रतिक्रिया दिनुभयो, त्यो प्रतिक्रियालाई हामीले यहाँहरू माझमा राखिसकेका छौँ। यहाँहरूले नै लिनुभएको त्यो प्रतिक्रिया कुनै कुनै एउटा समयमा मोडमा गाह्रा कठिन समस्याहरू, सिचुएसनहरू आउँछन्, अप्ठ्यारा परिस्थितिहरू आउँछन्, ती सबैलाई झेल्दै भैरेले आज एउटा आफ्नै एउटा इतिहास बनाउन सफल भएको छ। र यहाँहरूको सहयोग र सुझाव माया बिना यो सम्भव हुन्थेन। र हामीले के सोच्यौँ भने यो पोइन्टमा आएर एउटा हामीले जब अब भैरे देशका दर्शकहरूमा जहाँ चलिरहेको छ र दर्शकहरूको देशमा प्रतिक्रिया पाइसकेपछि, व्यावसायिक रूपमा प्रतिक्रिया पाइसकेपछि अब भैरे विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू नेपाली दर्शकहरू समक्ष जाँदैछ र त्यो अवसरमा त्यो हिँड्नुभन्दा अगाडि यहाँहरूसँग हामीले एकैछिन साक्षात गरेर यहाँहरूलाई धन्यवाद भन्न चाहेका थियौँ र त्यही अनुरूप यहाँहरू आइदिनु भयो। म यसको लागि अत्यन्त आभारी छु। र चलचित्र मैले पहिले पनि भन्ने गरेको छु, यो मेरो पहिलो चलचित्र पनि थिएन र अन्तिम चलचित्र पनि होइन र भविष्यमा फेरि चलचित्र निर्माण हुनेछन्। यहाँहरूले लगाउनु भएको गुणलाई मैले बुझेको छैन, कसले कति साथ दिनुभएको छ, लेखाजोखा भएको छ। त्यसो भएको हुनाले भोलिका दिनहरूमा पनि यहाँहरूको यही माया, यही साथ र यही एउटा सपोर्टको एउटा आशा गरिएको छ, अपेक्षा गरिएको छ। यति भनेर म यहाँलाई फेरि once again thank you so much भनेर।
प्रतिक्रिया सुनेर मखै परिरहेको छु, त्यति हो। अलिक खुसी भएको छ।
एकदमै खुसी लाग्यो प्रतिक्रिया देखेर चाहिँ, एकदम अनएक्सपेक्टेड नै लाग्यो यहाँ आएर हेर्दाखेरि चाहिँ।
पहिला सर्टकटमा महिला प्रतिक्रिया बुझ्छु,
मेरो नि प्रतिक्रिया धेरै राम्रो भयो होइन। सबैजना मसँग, सबैजनाले मुभी हेरेर मलाई मसँग के अरे हामीसँग आउनुभयो, फोटो खिच्नुभयो अनि मुभीको बारेमा कमेन्ट दिनुभयो, धेरै राम्रो धेरै राम्रो भनेर कमेन्ट दिनुभयो। त्यो सुनेर धेरै खुसी लाग्यो।
नमस्ते सबैजनालाई। मुभीको प्रतिक्रिया एकदमै राम्रो आइरहेछ, सबैजना एकदमै तारिफ गर्नुभएको छ। मेकिङदेखि लिएर सबै एक्टर एक्ट्रेस लाइक सबै आर्टिस्टहरूको कामहरू एकदमै राम्रो भन्नुभएको छ। यसरी नै नेपाली मुभीलाई, नेपाली मुभी इन्डस्ट्रीलाई माथि उठाउनको लागि हामीहरूकै हात हुन्छ होइन, यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
अलि टाढा
सबैलाई नमस्ते। अब यो चलचित्र भैरेबारेमा मैले के बोल्नु, दर्शकहरूले बताइहाल्नुभयो होइन। अब हाउसफुल छ। अब यहाँ अहिले कृष्णमा हाउसफुल भएर राधामा लगाउनु, उसमा लगाउनु खोजिरहेको छ मिरामा होइन। अब अल नेपाल हाउसफुल छ रिपोर्टिङ अनुसार। अब हिजो पनि शुक्रबार रिलिज भएको, हिजो पनि अल नेपाल हाउसफुल छ। एकदम खुसी लागेको छ। फिल्मको कथावस्तुलाई मन पराउनु भएको छ। एउटा गाउँको रियल स्टोरी हो यो होइन। एउटा कथालाई मान्छेले मन पराइदिनु भयो, कलाकारहरूले राम्रो अभिनय गर्नुभयो र मैले पनि एउटा सानो भूमिका गरेको छु। एकदमै राम्रो प्रतिक्रिया पाएको छु। म एकदम खुसी छु, धेरै खुसी छु।
कुराकानी गर्छौँ। ओके बुद्धिजी, अब तपाईँले धेरै सबैभन्दा हुन्छ नि हप्तामा 3-4वटा फिल्म आउने भनेर पनि तपाईँलाई गनिन्छ, यो हप्ता छैन भन्दाखेरि त अडौरो हुनसक्छ, यसमा के छ भूमिकाहरू नहेरेका दर्शकका लागि त भन्नु?
योपालि चाहिँ मेरो लागि पनि अलिकति कुरेको अवस्था हो, किनभने यो एक महिना चान्चुनको कुराएपछि भर्खर फिल्म आएको हो, नत्र हप्ता पछि आउँथ्यो, दिक्कै लाग्थ्यो होइन आफैलाई। र आफ्नो चलचित्रलाई त आफूले माया त गर्नु पर्यो, तर अलिकति ग्याप पछि आएको भएर पनि एक्साइटेड भएको हो। र प्रतिक्रिया सुन्दाखेरि अब मक्ख पर्यो। सिनेमाको बारेमा भन्नुपर्दाखेरि अन्तिम सत्य भनेको दर्शकको प्रतिक्रिया हो, त्यो नै राम्रो पाइसकेपछि मक्खै पर्यो। अब
किन हो?
त्यति नै हो क्या खै।
हस् वर्षाजी, अब यो चलचित्रले वर्षाजीको करियरमा कस्तो असर पर्छ अथवा कति फाइदा ल्याउँछ के छ?
त्यो त अब हजुरहरू सबैजनाले अब दर्शकहरूले हेरिसकेपछि डिसाइड गर्ने कुरा हो होइन। अब यसमा अब त्यस्तो भयङ्कर चेन्जेस पनि छैन र पहिलाको भन्दा अलिकति फरक पनि छ, बिचको काम छ मेरो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आशावादी छु। अब हेरौँ पछि अब मेकर्सहरूले दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यसमै भर पर्छ त्यो चाहिँ।
ओके, अब नाइ नभन्नु लको फुच्चे भनेर धेरैको मैले दर्शक अहिले बुझेँ मैले त्यो प्रतिक्रिया, तपाईँलाई त्यहीबाट छाप पारिरहेछन्। अब भैरेको फुच्चे भन्ने अथवा भैरेको बाबु भनेर चिनाउन सकिन्छ?
त्यो पनि चिनाउन सकिन्छ। यो मुभी राम्रो गइरहेछ, भोलि पर्सि राम्रो जान्छ होइन। अब अनि त्यसपछि नाइनो भन्नु ल पनि धेरै राम्रो चल्यो, धेरै राम्रो चल्यो, दर्शकहरूले माया गरिदिनु भयो अनि त्यहीबाट नाइनो भन्नुको फुच्चे भने होइन। अब यो मुभी पनि अब जाँदै जान्छ जाँदै जान्छ, झनै राम्रो हुँदै जान्छ। अनि मलाई 9 1 लको फुच्चे र भैरेको फुच्चे पनि भन्छ।
Okay, thank you so much. अब जानवीजी, तपाईँको केही कम भूमिका भए तापनि तपाईँ राम्रो भूमिका गर्नुभएको छ अरे भन्ने कुरो केही प्रतिक्रियाहरू बुझेँ अहिले होइन, थोरै आफ्नो भूमिकाको बारे अनि चलचित्रको बारेमा बताइदिनु।
अहिलेसम्म मैले पनि फिल्म हेरेको छैन होइन, यो चाहिँ ब्याड लक भनौँ न, हेर्न अब के के मिलिरहेको छैन क्या, हामी हलहरूमा दौडिरहेको छ, के गरिरहेछ। यहाँ सानो भूमिका छ तर म मेरै त राम्रो होला भनेर मैले सक्ने त गरिरहेको छु, अझै केही कमी कमजोरी अझै पनि राम्रो गर्नु पाए भए हुन्थ्यो। अझ स्टिल मलाई फिल भइरहेको छ, किनभने त्यो मौसमको कुराहरू अरू कुराहरू त त्यो हामीले भनि नै रहेछौँ होइन। तर मैले मात्र होइन, मैले भन्दा अझै धेरै रोल गर्ने अनि धेरै टाइमसम्म खट्नेहरूलाई झनै गाह्रो भएको छ, झनै राम्रो काम गर्नुभएको छ होइन। म मेरो मात्र क्रेडिट लिन चाहन्न, मैले जे सक्छु गरेको छु, तर अरू आर्टिस्टहरूले झनै राम्रो गर्नुभएको छ। Thank you.